अञ्जली कहाँ गइछे? तल कतै पनि छैन।
होइन, कहाँ गएछ त त्यो? हिँड्न नसक्ने मान्छे यहाँ माथितिर पनि आएकी छैन।
दिदी, मलाई बचाइस्यो न।
अञ्जली, तिमी कहाँ छौ?
दिदी, मलाई अपहरण गरेर एउटा टहरोमा थुनेर राखेका छन्।
घर त तपाईँको मलाई मन परेको छ। अब कुरा चपाएर के गर्नु? तपाईँको घरलाई 1 करोड 80 लाख दिन्छु म, दिनुहुन्छ?
हामीले पैसाको बन्दोबस्त गरिसक्यौँ। हामी पैसा लिएर आउँदैछौँ, तिमी डराउनु पर्दैन।
Thank you दिदी, आजै आइस्यो न है, म धेरै आत्तिसकेँ।
हेर त, 50-50 लाख फोकटिया दिनु पर्यो। अब नदिउँ भने अञ्जलीलाई मार्लान् भन्ने डर। उसको ज्यान बचाउन खोज्दा हामी सबैको सडकको बास हुने भयो।
यत्रो चाल त मलाई मार्न रचेका रहेछौ होइन तिमीहरूले?
जे पर्ला पर्ला, पुलिसमा रिपोर्ट गर्छु।
पर्दैन बुवा पुलिसलाई खबर गर्न। ती राक्षसहरूको पन्जाबाट म फुत्केर आएँ।
नरो अञ्जली, नरो।
तिमीहरू पनि नारीकै कोखबाट जन्मिएका हौ। नारीको सम्मान गर्न सिक, नत्र पख।
हजुरलाई धेरै धेरै धन्यवाद।
होइन, यो त एउटा मानवको कर्तव्य हो। अनि तपाईँको परिचय?
मेरो नाम जानकी हो। मेरो घर यहाँबाट धेरै टाढा हो, गाममा। हामी त गरिब छौँ। मेरो बुवा पनि बिरामी हुनुहुन्छ, त्यही भएर पैसा धेरै कमाउन सहर आएको म। यहाँ त कस्ता कस्ता मान्छेहरू हुँदो रहेछन्।
हस् त, अहिले म जान्छु है, नमस्ते।
जानकी, एक्लै केटी मान्छे यो रातको बिचमा कहाँ जान्छौ? फेरि पनि यी ऐका जस्ता राक्षसहरू पछि नलाग्लान् भन्न सकिन्न।
उसो भए के आजको एक रात हजुरको घरमा बास दिनुहुन्छ त? बिन्ती हो, आजको रात हजुरको घरमा बास दिनुहोस् न है। भोलि बिहानै उठेर गइहाल्छु नि।
ओहो, मैले यो रातको बिचमा केटी लिएर घर गएँ भने मलाई बुवा, आमा र अञ्जलीले के सोच्लान्? हुँदैन, मैले यो केटीलाई घर लानु हुँदैन।
के सोचिरहनु भएको?
के होइन जानकी, यो रातको बिचमा तिमीलाई मेरो घरमा को भनेर लाने? मेरो फ्यामिलीले नराम्रो सोच्छन् मलाई। बरु म आजको रात तिमीलाई गेस्ट हाउसमा रहेर राखिदिन्छु।
मैले त हजुरलाई राम्रो मान्छे सोचेको थिएँ, तर हजुरले पनि मेरो बाध्यताको फाइदा उठाउन खोज्नुभयो। सबै केटा मान्छेहरू उस्तै हुँदो रहेछन्। पर होइन, मलाई कसैले बास सास्दिन।
जानकी, तिमीले जे सोच्यौ म त्यस्तो व्यक्ति होइन। मैले त तिमी समस्यामा परेको देखेर सहयोग गर्न खोजेको हो। यो मध्यरातमा तिमी कहाँ जान्छौ भन त? आजको रात गेस्ट हाउसमै बस अनि भोलि बिहानै उठेर कतै जाऊ।
दिउँसो मसँग के नबोली हिँड्सेको मान्छे यति राति भइसक्यो, अहिलेसम्म आइसिन्न। कहाँ चाहिँ गइसकेको होला यो मान्छे?
रात निकै बितिसक्यो, मलाई घरमा कुरिरहेका होलान्। तिमी सुत, म जान्छु है।
म यसरी कहिले पनि होटलमा बसेकी होइन। मलाई एकदम डर लागिरह। हजुर पनि यहीँ बस्नुहोस् न।
होइन होइन, म बस्दिनँ।
अब तपाईँमाथि मेरो पुरा विश्वास छ। आज यहीँ बस्नुहोला, भोलि बिहानै जानुहोस् न। म बिन्ती गर्छु, मलाई एक्लै नछोड्नुहोस् न है।
उसो भए म एकचोटि घरमा फोन गर्छु है त। ल, मोबाइल पनि अफ भएछ, अनै भएन। होस्, अब सबै कुरा भोलि घरमै गएर भनौँला।
या हजुर, रात निकै छिपिसक्यो, अझै निद्रा लागेको छैन?
सावित्री, आधा रात भइसक्यो, बाबु अझै आइपुगेको छैन। एक कल फोन गर न।
हस् हजुर। होइन है हजुर, छोराको फोन त अफ पो छ।
होइन, फोनै अफ गरेर यति राति कहाँ गयो त्यो?
कसले ढकढक गरेको?
ढोका खोल्न किन ढिला? के हुँदैछ यहाँ? के हुँदैछ?
केही भएको छैन सर।
एकजना केटा एकजना केटी होटेलको एउटै रुममा रातको 12 बजे भेटिन्छ, अझै केही भएको छैन भन्ने? उहाँ को हो तपाईँको? म तपाईँलाई फेरि सोध्दैछु, उहाँ केटी तपाईँको को हो?
कोही होइन सर,
ए कोही होइन? त्यसो भए होटलमा ल्याएर किन राख्नुभयो?
परिस्थिति नै त्यस्तै पर्यो सर।
पुलिस सर, हामीलाई बुझिदिनु न, बिन्ती हो, हामीले त्यस्तो के गल्ती गरेका होइनौँ।
गेस्ट हाउसमा रात बिताउने तपाईँहरू, अनि उल्टो हामीले कुरा बुझिदिनु पर्ने।
हामी गलत नियतले होटलमा आएर बसेका होइनौँ।
नियत के कस्तो रहेछ भन्ने तपाईँहरूको त देखिहाल्यो नि। तपाईँहरू दुवैजनाको आफन्तको नम्बर दिनुहोस् त।
प्लिज सर, त्यसो नगरिदिनुहोस्, हामी दुवैजनाको बदनामी हुन्छ।
चुप लाग्नुहोस्, यस्तो कुरा त अगाडि नै सोच्न पर्थ्यो। अब पछि तर केही हुँदैन, खुरुक्क नम्बर दिनुहोस्।
सर, हामीलाई बुझिदिनुहोस् न भनेको, हामीले के गल्ती गरेकै होइनौँ। मैले अघि नै भने होइन, हामीले के गल्ती गरेकै होइनौँ भनेर बुझिदिनु न भनेको।
ए भनेपछि तपाईँहरू आफ्नो कन्ट्याक्ट नम्बर नदिने होइन त? ए केटा लिएर हिँड्नु उहाँहरूलाई।
ल हिँड्नुहोस् हिँड्नुहोस्, जे हुन्छ चौकी गएपछि हुन्छ। आउनुहोस् तपाईँ पनि
आउनु।
आउनुहोस्।
थापाजी, हामीले योसम्म कति जोडीको बिहे गरायौँ?
यो सामान ठ्याक्कै 10 जोडीको बिहे गराइयो साहब।
यो असही धिमको कारबाही गर्ने तरिका अलि फरक छ। ल बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने, लिनुहोस्।
सिन्दुर हाल्नु भने सुन्नु भएन?
होइन किन अटेरी गर्नुभएको? खुरुक्क सिन्दुर हाल्नुहोस् भनेको सुन्नु भएन? अब कानुनी रूपमा तपाईँहरू दुईजना श्रीमान श्रीमती, साँच्ची हामी छौँ। केही गरी गडबड गर्नुभयो भने सिधै जेलमा। अब होटलमा गएर बसे पनि बस्नुहोस्, घरमै गएर बस्नुहुन्छ भने नि बस्नुहोस्, जहाँ गएर बस्न मन लाग्छ बस्नुहोस्। अपराधीलाई समाउन पर्ने यी हातले दुनियाँ जोडीहरूलाई होटलबाट समाउँदै ल्याएर बिहे गरिदिनु पऱ्यो। थापाजी, जाउँ हिँड्नुहोस्, हाम्रो काम सिद्धियो अब।
हस् सर, दायाँ बायाँ होइन नि, उहाँलाई अब आफ्नो घरमा लगेर भित्राउने।
अब रोएर नौटङ्गी गर्नु पर्दैन जानकी, यो सब तिमीले गर्दा भएको, बुझ्यौ? यदि म त्यो होटलमा नबसेको भए आज यो अवस्था आउने थिएन। कस्तो तनाव आइलाग्यो भने तिमीले गर्दा मेरो जिन्दगी नै बर्बाद भयो।
अनि मेरो चाहिँ जिन्दगी बर्बाद भएन त? चिन्दै नचिनेको मान्छेसँग पुलिस सरहरूले बिहा गरिदिनु भयो। अब मैले घरमा मेरो बाबाआमालाई के जवाब दिने? सहरमा गएर जागिर खोज्छु, पैसा धेरै कमाउँछु अनि मेरो बाबाआमालाई सुख दिन्छु भनेदेखि यहाँ आएर के आइलाग्यो के आइलाग्यो। अब मैले के गर्नु?
तिमी त खुसी हौ न? सहरमा काम खोज्दै भौतारिरहेको मान्छेले खानदानी घरको बुहारी हुन पायो। अब आमा बुवा अनि अञ्जलीलाई के जवाफ दिने होला?
अञ्जली भनेको को हो?
तिम्री सौता, मेरो श्रीमती।
बाबु के देख्दैछु म यो? अञ्जली, ए अञ्जली, यहाँ बाहिर निस्क्यौ त। यहाँ के बिजात्रा भइसक्यो? तिमी चाहिँ यही कोठामा बसेको बसे गर।
हजुरले के गर्नेको? म हुँदा हुँदै किन हजुरले यो केटीलाई बिहे गरेर ल्याइस्यो? म आमा म कहाँ जाउँ? मेरो मायामा के नै कमी थियो र?
अञ्जली, मैले चाहेर यो केटीसँग बिहे गरेको होइन। मलाई बुझ्ने कोसिस गर। यो केटीले मलाई फसाई।
ए, मैले हजुरको कुरालाई पत्याइदिनु पर्ने? म चाहिँ भने हजुर किन घर आइसेन भनेर पिरले रातभर निदाउन सकेकी छैन। हजुर भने चाहिँ योसँग बिहे गरेर बसिसकेको रहेछ होइन?
त्यस्तो होइन अञ्जली, तिमीले मेरो कुरा बुझ्ने कोसिस गर। यो केटीले मलाई फसाएकी नै हो।
ओइ केटी, मेरो छोरालाई किन फसाइस्?
मैले तपाईँको छोरालाई फुसाएको हो र? तपाईँको छोराले चाहिँ मलाई फुसाएको। हिँड, म माथि विश्वास गर, केही पनि हुँदैन, म तँलाई होटेलमा लगेर राखिदिन्छु भनेर भन्नुभयो। अनि म होला त नि भनेर उहाँकै विश्वास गरेर होटलमा गएर बसेको। राति पुलिस सरहरू आएर ढोका ढकढक गर्नुभयो। अनि हामीले ढोका खोल्यौँ। त्यसपछि त पुलिस सरहरू आउनु भएर तिमीहरू एउटै कोठामा किन यसरी केटाकेटी बसेको, खुरुक्क तिमीहरू मसँग हिँड भनेर हामीलाई गाली पनि गर्नुभयो। अनि म त डराई डराई उहाँको पछि लागेर गएको थिएँ। पुलिस सरहरूले त हामीलाई मन्दिरमा लगेर जबरजस्ती बिहा गरिदिनु भयो। के गर्नु त अब, हामीले आफै बिहा गरे हो र?
घरमा म हुँदा हुँदै केही न काम कि पाखे केटीलाई लिएर होटेल होटेलमा जानुपर्ने होइन हजुरलाई?
म पाखे हो र? त्यत्तिकै अर्कालाई पाखे नभन्नु है। हाम्रा गाउँमा त पाखा पाखामा घाँस पो काट्छन्, पाए हुन्छ मुन्छे पनि।
अझै बढी कराउँछिस्, अहिले तेरो मुख सुख च्यातिउला नि।
लु च्यात्नु त मुख सो। त्यत्तिकै म तपाईँको पैसामा पुची लाएर आएको हो र? अर्काको छोरा चल मुख च्यातिदिन्छु रे। कति न झन् पुलिस सरहरूले बिहे गराइदिनु भएको जबरजस्ती भनेर भन्दैछु, कुरै नबुझे फतर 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 परेर बोलेको बोले भने कुरा बुझ्नुपर्छ नि। कस्तो दिमाग पनि एकचोटि भनेपछि त लाग्छ नि, त्यत्तिकै कराएको छु कराएको छ।
यसले गर्दा मेरो जिन्दगी बर्बाद हुने भयो मुवा। यसलाई खुरुक्क न घोक्राएर घरबाट निकालिदिइहाल्दैछु त।
राम्रो मुखले भनिदिएको छु, त खुरुक्क यो घरबाट गइहाल।
मलाई बस्नु परेको पनि होइन यस्तो घरमा, हाम्रो चाहिँ घरै नभएको जस्तो, कसै नभएको यस्तो घरमा बस्नुभन्दा त आफ्नै घर जानु बेसी। यो पासो पनि, यो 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 झुन्डो पनि बस्दिनँ म।
पख नानी, मेरो छोराले सिउँदोमा सिन्दुर भरेर ल्याइसकेपछि तिमी पनि यो घरको बुहारी हो। अब तिमी यो घरबाट निस्केर जान पाउँदिनौ।
होइन, के भनिसक्यो हजुरले?
चुप लाग सावित्री, जे हुनु भइसक्यो। यी नानी पनि मान्छे हो, यिनको जिन्दगीसँग खेल्ने अधिकार हामीलाई छैन। दुनियाँ हँसाउनु भन्दा यिनलाई बुहारी स्वीकार्नै ठिक छ। पिर नगर अञ्जली, मान्छेको जीवन भनेको समयको चक्र हो, घुमिरहन्छ।
हामीलाई साढे साथीले मात्रै होइन, शनि मङ्गल राहु भएभरको सबै ग्रह दशाले घेरेको रहेछ हामीलाई। त्यत्रो 50-50 लाख किस्मा र गायत्री मिलेर कप्लक्क खाए। जम्मा 2 महिनाको टाइम दिनुभएको छ डाक्टर केदारले। त्यसपछि कता गएर बस्ने हो अत्तो पत्तो छैन। अञ्जलीको त्यस्तो हालत छ, झन् समस्याको समाधान गर्लान् भनेको श्रीमती बटुल्दैमा ठिक्क छ यो घरको मान्छेलाई। न छोरा गतिलो न बाउ।
होइन, तिमी सधैँ किन हामी बाउ छोरालाई गलत देख्छौ?
गल्ती गरेपछि गलत देखिँदैन त, जसले जे गरे पनि भएको छ यो घरमा। कोही आफ्नै परिवारको मान्छेलाई अपहरण गरेर फिरौती माग्ने, कसैले स्वास्नी बटुल्या बटुले गर्ने, कोही चोर्ने। खुब राम्रो संस्कार भएका परिवार रहेछन् है हाम्रा। मान्छेले सुन्दा पनि लाजै मर्नु। होइन है हजुर, त्यत्रो 50-50 लाख तिनीहरूलाई त्यत्तिकै खानिदिने हो? पुलिसमा गएर रिपोर्ट गरिस्यो।
मैले गरिसकेँ सावित्री।
खुबै जेठी बुहारी भनेर टाउकामा टेकाइसकेको थियो, अहिले गर्नु लीला गरेर गई त्यसैले।
अनि के यो चाहिँ ठिक छ त? यसले पनि त्यत्रो त्यत्रो जात्रा गरेकै हो। त्यत्रो काण्ड मच्चाको बिर्स्यौ? तिमीलाई कसरी घरबाट निकालेको थियो यसले? कोही पनि ठिक छैनन् सावित्री।
यसले जे जस्तो गरे पनि हामीलाई सडकमा पुऱ्याएको त थिएन, त्यसले त हामीलाई सडक छापै बनाइनी। म पनि उस्तै क्या, त्यो त सोझी छे गतिली छे भनेर धेरै माया गरे, अहिले भिखारी बनाएर गई। के गर्नु, अनुहार सोझो देखेर नहुँदो रहेछ। हाम्रो माया नलागे पनि आफ्नो लोग्नेको त माया लाग्नुपर्छ नि त्यसलाई।
सबैभन्दा ठुलो शक्ति यहाँ पैसाकै रहेछ सावित्री। पैसाको लागि न श्रीमानले श्रीमती बन्छ, न श्रीमतीले श्रीमान, न बाउले छोरा बन्छ, न छोराले बाउ। यहाँ सबैलाई पैसै चाहिएको छ। पैसाकै पछाडि कुदेको छ यो दुनियाँ। ग्रीष्मा जस्तो मान्छे त पैसाको पछि लागिन् भने अरूको त के कुरा गर्नु?
त्यसलाई भेट्न पाए त्यसको मुखभरि थुक्ने मन छ क्या मलाई। चकचकेले गाल पार्छ, घुसघुसेले ताल पार्छ भन्थे, ओ हो रहेछ। होइन है हजुर, डाक्टर केदारले 2 महिनाको टाइम दिनुभएको छ, त्यसपछि कहाँ गएर बस्ने हो?
कसैले पत्याए भने भएको पैसामा यसो थपथप गरेर सानो सानो घर किनौँला, नभए भाडामै बसौँला। यदि त्यो पनि गर्न सकिएन भने आफ्नै गाउँ फर्केर जाउँला।
बिग्रिया मान्छेको भत्क्या घर, भत्केपछि डर नभर भनेको यही हो क्या हजुर।
हिजोको दिनमा त मैले जे भयो भयो भनेर सबै सहे, आज आएर म माथि सौता हाल्छिन्छ भने म सहेर बस्दिनँ, जान्छु यो घरबाट निस्केर।
गए जानु न त, मलाई के सुनाइरहनुहुन्छ?
तँलाई सुनाएको र मैले मेरै श्रीमानलाई सुनाएको। यहाँ बसेर धेरै नकराइराख है, रिसले आँखा नदेखेको बेलामा अहिले फेरि मर्लिस् नि त।
लु मार्नु त, मैले तपाईँको के राखिदिएको छु र मार्छु भन्नुहुन्छ?
त्यही खाउला भनेर त मेरो श्रीमानको पछि लागेर आइस नि।
धेरै पछि लाएर आएको पछि लाएर आएको भनेर नभनिराख्नु है, म आफै पछि लाएर आएको हुँ र। झन् पुलिस सरहरूले बिहार दिएको भनेर अघिदेखि भनिरहेको छु।
होइन तिमीहरू एकछिन मुख बन्द गरेर बस्न सक्दैनौ? कति गरिरहेको?
के म पछि हेरेर गाली गर्नुहुन्छ? पहिला मुख कराएको हो र?
होइन, को नानी हुने नि फेरि?
मेरी सौता हजुरको भाइले आजै बिहे गरेर भित्र्याएको।
होइन, तैँले गर्न खोजेको चाहिँ के हो? कहाँबाट उठाएर ल्याइस् यसलाई?
दशाले घेरेपछि नभरेको बन्दुक पनि पड्किन्छ भन्थे, त्यस्तै भयो दिदी। यो मान्छे समस्यामा परेको देखेर सहयोग गर्न खोजेर गेस्ट हाउसमा रहेर राखिदिएँ। मलाई डर लाग्छ, तपाईँ पनि यहीँ बस्नु न भने, म पनि बस्दिएँ। राति प्रहरीहरू आएर छापा मारे। त्यसपछि अब तिमीहरू बिहे गर भनेर बिहे गराएर यसलाई मेरो जिम्मा लगाएर पठाए।
ए, नमजाले फसिछस् नि भाइ। होइन, यो चिन्नु न जान्नुको मान्छेलाई गेस्ट हाउसमा चाहिँ किन लगेर राख्नु परेको? अनि ए नानी, घर चाहिँ कहाँ तिम्रो?
मेरो घर त यहाँबाट धेरै टाढा छ, गाउँमा। काम गर्न भनेर सराएको।
काम गरिस् त, आधी अंश खाने दाउले मेरो लोग्नेसँग टाँसो लागेर आइहालिस्। यहाँभन्दा अरू काम के गर्नु पर्यो तँलाई?
टाँसो लाग्न आइस भनेर खालि नभनिराख्नु है, कसैको लोग्नेसँग टाँसो लाग्नु परेको नि छैन।
अझै बढी कराउँछिस्,
कराउँछु त।
अझै बढी कराउँछिस्, अझै बढी कराउँछिस्, अझै बढी कराउँछिस्। म मेरो श्रीमानलाई अरू कसैको पनि हुन दिन्न। उहाँ मात्र मेरो हो, मात्र मैले माया गर्ने अधिकार छ उहाँलाई। हाम्रो बिचमा जो आउँछ त्यसलाई कालले कुटकुट्याउँछ। बल्ल बल्ल अनेक जालझेल रचेर हाम्रो बाटोबाट एउटीलाई पन्छ्याइयो, फेरि अर्की टाँसो लाग्न आई। यसलाई पनि मेरो सौता बनेर त कहाँ टिक्न दिन्छु र म। मेरो श्रीमानमाथि अरूले हक जमाएको सहन सक्दिनँ। अब त्यसलाई कसरी यो घरबाट निकाल्नुपर्छ मलाई थाहा छ। दिदी, चुकु लगाइदिन्छु त। दिदी, मलाई एउटा हेल्प गर्स्यो न।
के हेल्प गर्नु पर्यो अञ्जली मैले?
हेर्स्यो त, हजुरको भाइसँग त्यो काकी काकी पाखी नै टाँसो लाग्न आई। आएकै दिनमा त्यसले मलाई कस्तो गरी।
यदि त्यो मेरो सौता बनेर यो घरमा बसिराखी भने म त मर्छु होला। यसलाई जे गरेर हुन्छ, जसो गरेर हुन्छ, यो घरबाट निकाल्नु पर्यो, नत्र म विष खाएर मर्दिन्छु।
कहाँ मर्ने कुरा गरे कि? त्यस्तो कुरा पनि गर्ने हो? किस्माले धोका दिएर गएपछि बिचरा मेरो भाइ पागल जस्तै भएको छ। तिमीलाई पनि केही भयो भने बिचराको हालत के होला? मेरो भाइले माया गरेर बिहे गरेर ल्याएको होइन क्यारे, त्यसलाई बाध्यतामा परेर बिहे गरेको रहेछ। मेरो भाइले तिमी बाहेक अब अरूलाई माया गर्दैन, तिमी ढुक्क भएर बस। अब त्यो पाखेलाई घरबाट कसरी निकाल्ने त्यो जिम्मा मेरो भयो।
अबै के हो यो? होइन, के अचम्मको कुरा है। यो त हाम्रो घरतिर पहिला पहिला यो क्यासेट भन्थे, त्यही हो कि क्या हो? फेरि बटार्ने नै होइन, कतापट्टि ह है? ओहो, गर्नु पो हो त। यो के रहेछ हौ? होइन त ठुला बडा घरमा त के के राख्ने हो, के के भित्र पनि बत्ती बलेको छ, डर लाग्यो है। हेरौँ न यो चाहिँ बच्चा कि। ओ खोल्यो पो त। आमा के हो यहाँभित्र? हेर भुइँभरि आलु छरेर। अबै के हो यो? यहाँ त कति थरी क्या नौलो नौलो कुरा पिर्का माथि पो राखेको छ। के हो त यो? है खोल्यो पो, के खालको हो यो? खै त अबे खोल्यो त भाइ, अबे मुला छ यहाँभित्र। के हो यो?
ए नानी,
हजुर ए
नानी मात्रै पनि के भन्नु, छोरासँग बिहे गरेर आइ नै सकेपछि त बुहारी नै भन्नु पर्यो नि। बुहारी के हेरेको?
बुबा, हाम्रो घरमा त यस्तो भाँडो हुँदैन त, यो के हान्ने भाँडो हो भन्नु न बुवा।
तिमीले अहिलेसम्म यस्तो भाँडो देखाएको थिएनौ? यसलाई फ्रिज भन्छ कि बुहारी, फ्रिज। फ्रिज पनि नचिन्ने भनेपछि त तिमी त जङ्गली नै रहेछौ नि।
ए नयाँ बुहारी नानी, एकछिन यता आऊ त।
किन बोलाउनु भएको? हुन्छ म गरिहाल्छु नि।
अञ्जली, मेरो यहाँ राखेको ल्यापटप छैन त? खोइ
त्यही थियो त, छैन र?
यहाँ त छैन, मैले यहीँ राखेको थिएँ, कसले चलायो फेरि?
होइन, कसले चलायो त? मैले त चलाएको छैन। कसैले माथि लग्छ्यो कि? एकचोटि गएर हेर्छु न।
यहाँ त कोही छैन नि त।
होइन, यो ल्यापटप यहाँ ल्याएर कसले के गरेको?
मैले धोएर सुकाएको।
हे भगवान, म कहाँ गएर मरौँ? ल्यापटप पनि कसले धुन्छ?
नधोएर के गर्नु त, त्यत्तिकै फोहोरै फोहोर थियो, धुलै धुलो थियो, त्यही भएर मैले साबुन पानीले मजाले धोइदिन्छु, सबै सफा भएको छ। हेर्नु त, यत्रो ठुला बडा घरको मान्छे पनि सामान सबै फोहोर पारेर राख्ने हो। कुरा मात्र यत्रो गर्न आउँछ, कति सफा भयो, टुलिल्ल टल्केको कि होइन भन्नु त।
बर्बाद भयो अब। यहाँ मेरो कति इम्पोर्टेन्ट कुराहरू थियो, थाहा छ तिमीलाई? यो ल्यापटप धो भनेर कसले भनेको?
मलाई त रेणु दिदीले धो भनेर अनि धोइदिएको।
के अरे नचाहिँदो कुरा गर्छौ? तिमी जस्तो गवार हो म? कसैले ल्यापटप पनि धौ भन्छ?
अनि तपाईँले नै भन्नुभयो होइन ल्यापटप धोएर सुकाइदियो भनेर।
हे भगवान, मैले लुगा धोएर सुकाउ भनेको, ल्यापटप होइन।
बर्बाद भयो, मेरो सबै डकुमेन्ट यही ल्यापटपमा थियो।
ओए पाखे, घरमा भित्रिन पाकी छैन, यति महँगो ल्यापटप सुहा पारी छैन। अहिले त यसो गर्छेस्, झन् भोलि भोलि कसो गर्लेस्, खुरुक्क निस्किएर गइहाल।
मुवाले यत्रो भन्छेको कुरा दिमागमा घुसेन है तेरो, खुरुक्क बाटो लागिहाल।
त पैसाको लागि मेरो छोराको पछि लागेकी होस्, तँलाई पुग्ने पैसा दिन्छु, तर यो घर छोडेर गइहाल।
होइन, तिमीहरूले के रमिता गरेको यो? जानकी पनि यसअघि बुहारी हो। सावित्री, तिमीले बुहारीप्रति गर्ने व्यवहार यही हो?
जसलाई उसको श्रीमानले स्वीकारेको छैन, जसलाई यो घर परिवारले स्वीकारेको छैन, ऊ यो घरको बुहारी कसरी हुन सक्छ? कदापि सक्दिन। यो खानदानको बुहारी हुन न त यसको औकातले दिन्छ, न त यसको अनुहारले।
चुप लाग सावित्री, तिमी असल बुहारीमा हुनुपर्ने गुण उसको अनुहार र औकातले होइन, व्यवहारले दर्शाउँछ। जानकीलाई यस घरका कसैले बुहारीको रूपमा स्वीकार नगरे पनि म स्वीकार गर्छु। हिँड जानकी।